है यो पानीहरू चाहिँ तल प्रत्यक्ष तल गएको झरीलेको कारणले यति धेरै पानी आएको छ र यो हामीले प्रत्यक्ष देख्न सकिन्छ र यति धेरै एकै समयको पानीले नै यति धेरै बिगार गरिरहेको छ। र धरानमा ठुलो पानी आइरहेको छ है। यो चाहिँ धरान 18 को अवस्था यस्तो छ। तपाईँहरूलाई देखाउनकै लागि भए पनि यत्रो यो चाहिँ करिब केही महिना अगाडि बनाइएको यो ड्रेन हो र यो ड्रेनको फ्लो चाहिँ यति धेरै छ कि अहिले यसको यो फ्लो भएर पनि बाटोमा पानी यस्तो छ र तपाईँहरूलाई प्रत्यक्ष अहिलेको ताजा खबर, पानी खतरा परिरहेको छ धरानमा। यसै गरी यता यस्तो अवस्था छ, एकै समयको झरीलेको कारणले यति धेरै पानी आएको छ र यो धरानमा पानी यो नबनाइएको भए यतिखेर यो पानी डाइरेक्ट घरहरूमा हामीले प्रत्यक्ष देख्न सकिन्छ र यति धेरै एकै समयको पानीले नै यति धेरै बिगार गरिरहेको छ र यो ड्रेन नबनाइएको थियो भने आजको ताजा अवस्था तपाईँहरूलाई मैले फेरि पनि जानकारी गराउन चाहेँ। यो चाहिँ करिब केही महिना अगाडिदेखि मेरो घरको साम्बाङले बनाएको ड्रेन हो। साथै उहाँको अभियानबाट श्रमदानबाट बनाइएको ड्रेन हो र केही समय मात्र पानी परेको छ। करिब 10-20 मिनटको पानीले यहाँ यत्रो भेल आएको छ। यहाँ धरानमा हाम्रो तपाईँहरूले प्रत्यक्ष देखाएर हेर्नु यत्रो ठुलो पानी, यत्रो भेल।
हरन बजाउनु जान्दैन गाडी।
हजुर के भन्नुहुन्छ हाम्रो दिदी?
ऊ त्यो गोरुलाई भनेको नि हरन बजाउनु छैन, गाडी पेलेर ल्याउँछ नि।
ए र यहाँको अवस्था यस्तो छ। पानी तपाईँहरूले देख्न सक्नुहुन्छ यो सेफ्टी लाइन नबनाइदिएको भए यो पानीहरू चाहिँ तल प्रत्यक्ष तल जनताको घरमा पानी पर्न सक्छ। र अघि नआएको थियो यो।
कसरी हो?
म गुटुटो यहीँ मेरो डेस्टिनेसन नै यहीँ भएर एकदम जस्तै। र यहाँबाट तपाईँहरूले देखिराख्नुहुन्छ त्यो पानीको फ्लो यहाँबाट क्रस भएर यता एकैछिनको पानीले यति धेरै यसरी यहाँबाट पानी यहाँ धेरै भएको कारणले यहाँबाट फ्लो भएर रोडमा गएको छ। नारायण पथ 10 हो यो ड्रेनको अवस्था। मेयर साहब यहाँ देखिराख्नु भएको छ। हाम्रो मेयर साहब पनि ठ्याक्कै मेयर साहब पनि आउनु भएको छ यहाँ। र उहाँ स्थलमा हजुर हजुर पानी त्यहाँ घरमा पानी छिरो। ए उहाँ अलिकति डिसेबल भए तापनि उहाँले चाहिँ घरमा पानी पस्यो भनेर भन्नुहुँदैछ। अब के चाहिँ गर्नु सकिन्छ यो विपदको बेलामा। यस्तो छ धरान जस्तो अवस्था, पानी गलमङ्गै भएको छ हाम्रो धरान पनि। तर यो चाहिँ अलिकति स्लो भएको कारणले केही समयमै यो चाहिँ डिस्चार्ज भइहाल्छ पानी चाहिँ हुन चाहिँ है। त्यही भएर पनि खासै खतरा त नहोला, तर यो पानीले गर्दा यहाँ विशेष प्रत्यक्ष अलिकति असर परेको उहाँहरूले जानकारी गराउनु भयो। र यो पानी चाहिँ बिचरा हाम्रो दिदीको घर ल है जेन्डर घरभित्र पानी पस्छ भनेर उहाँहरूले चाहिँ दुःख सही गर्नुहुँदैछ। र ए यसरी घरबाट पानी छिरेछ भनेपछि है।
यो अहिले अलिक घटेको छ पानी कि।
यहाँ पनि तपाईँहरू यहीँ हुनुहुन्छ कि?
सबैले यहाँ परेसम्म गएको नि घटेर चाहिँ आउँदैन, तपाईँ यता खोलै
ड्रेन छ जस्तो छ यता।
एक वाल छ है यहाँनिर। एक वाल छ।
र भित्रैसम्म पानी छिरेको भनेर उहाँहरूले भनिराख्नु भएको छ।
तपाईँ घरमा छिर्यो?
ल
ओहो, कसरी यत्रो माथि नागेर आएछ त? तर पुरै यहाँबाट तलतिर निस्क्यो बाढी। कस्तो पानी पर्यो है आज?
यो वाल पनि उठाएको यसको लागि पानी आएर पहिला चाहिँ उता जान्थ्यो।
यो नै उठाएको पानी छिरेन, पहिला छिर्दैन थियो।
यसको लागि भनेर वाल उठाए पनि आज चाहिँ कट्यो।
अस्ति र आज खतरा पानी परेछ त।
केही समयको पानीले नै यत्रो ठुलो
यो एक घन्टा परेको भए कस्तो हुन्छ होला है?
ए सबै बगाउँथ्यो,
त्यस्तो ठुलो। तपाईँले अहिलेसम्म नारायणपथमा यत्रो बाढी देख्नु भएको थियो?
बाढी त आउँथ्यो, तर यो ढिम्की लगाइदिएपछि
कलभट
हजुर।
उँधो बग्ने पानी बग्न पाएन, अनि उँभो गयो। उँभो गएपछि उँभो त जाँदैन पानी त, ऊ यहाँबाट सबै नागेर यता आयो।
होइन भन्न खोज्नु भएको त्यो बनाएको कारणले चाहिँ असर भएको भन्ने कुरा हो।
नागेर त आयो।
असर भएको हो
जस्तै त्यो नबनाएको भए चाहिँ बाटोमै कुद्थ्यो पानी।
सधैँ। म 6 वर्ष भयो यहाँ बसेको, पानी अहिलेसम्म नपसेको।
भनेपछि ड्रेन चाहिँ राम्रो बन्यो, निकास राम्रो भएन,
ड्रेन राम्रो बनेको, यो त्यो चाहिँ राम्रो भएन।
निकास।
बरु मेरो सोचाइअनुसार हुन चाहिँ फलप हुन पनि सक्छ होइन। यहाँ खोलिदिएर त्यो तलकोलाई पनि यस्तो भत्काइदिने, अनि तल बाटोमा चाहिँ दुईवटा नाली बनाउनुपर्छ, एउटा त छँदैछ, उँधो इलाकातिर जाने पनि बनाउनुपर्छ। अनि त्यसो भएपछि पानी बाँडिन्छ,
एकतिर मात्रै, एकतिर हुँदैन।
पानी बाँडिन्छ।
हो हो,
पानी बाँडिएपछि उता पनि त्यति क्षति भएन, यता पनि त्यति क्षति हुँदैन।
हस्, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो बम्पर सुनाम।
हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँको
उहाँको भनाइ पनि हामीले लियौँ। उहाँ भन्नुहुन्छ यो माथिको फ्लोले गर्दाखेरि चाहिँ पानीको यहीँ घुमेर माथिको फ्लो ओभर चाहिँ यहाँ यताबाट आएको भनेर उहाँहरूले चाहिँ भनिराख्नु भएको छ। र ड्रेन चाहिँ एकदम राम्रो बनेको भनेर उहाँहरूले समग्र जानकारी दिनुभएको छ। र अब धरानमा एकछिनको पानीले यति धेरै वितण्ड मचायो है, एकैछिनमै
बाढी पस्यो दाजु यहाँ। बस्यो गुड्डु। र यो बाटो आउनु म डर लाग्दो थियो अरे,
आउनै नसकिने अवस्था थियो नि।
एकदम डर लाग्दो थियो। डम्बर सर लड्नुहुन्छ, लड्नुहुन्छ।
ओहो, हाम्रो फ्रेममा
आज बिहानै बनाएको, अब हेर्नु
के बनाउनु भएको छ यहाँ?
अनि
ए खतम भयो है।
यो चाहिँ बिहान ढलाइ गरिएको जानकारी दिनुभएको थियो। र यो चाहिँ
यतातिर समेत नागेर
पानीले गर्दाखेरि नै बगायो, ढलाइ बगायो भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ। र यहाँ तल्लोपट्टिको कलभर्ट चाहिँ यस्तो रहेको छ है, पानी अझै पनि फ्लोहरू
तल पानी
पानी आउँछ यहाँ फेरि माथिबाट पानी पऱ्यो भने।
यो अझै पनि यहाँ हामीले देख्न सकिन्छ। यो हेर्नु त ल, ड्रेन भरिएर हजुर
यस्तो खतरा भल्कानो थियो यहाँ। सुमन यहाँ भल्कानो कस्तो थियो? ए असहज भएको बाटो अहिले हिँड्नु सहज छ, तर यस्तो छ। जुन चाहिँ सुमन र म दौडिँदै आउँदै थियौँ यतातिर, दौडिन सक्ने अवस्थै थिएन। अनि अलिकति कस्तो भयो भने तपाईँको यो ठाउँमा दौडिएर
यसरी हामी अझै पनि पानीहरू एकैछिनको पानीले त्यत्रो ठुलो केही त भएन, तर पनि जति पनि सहजता थियो त्यो अलिकति एकैछिनको पानीले तपाईँहरूलाई मैले प्रत्यक्ष देखाइरहेको छु। यहाँ ड्रेनहरू यस्तो ल, अब चाहिँ सहज भयो। एकैछिनको पानीले चाहिँ लास्ट नै यहाँ बाढी नै आएको थियो, रोडमा बाढी आइरहेको थियो। भन्ने हो भने खोलामा आउनुपर्ने बाढी चाहिँ रोडमा आएको थियो, जहाँ कि हामीले हिँड्न पनि असहज भएको महसुस गरिरहेको थियौँ। र अहिले चाहिँ लगभग अब पानी सुकिसकेको छ, पानी रोकिएको पनि छ र अब सजिलै रूपमा ओहोरदोहोर गर्न सहज भएको छ।